जेनजीका माग सम्बोधन गर्न तयार छौँ हामी भनेर भन्ने पार्टी कुनै छ भने त एमाले बाहेक त कुनै छैन त। हामी त संस्थागत निर्णय गरेको होइन।
तपाईँहरू त संस्थाको नेतृत्व पनि गर्ने मान्छे हो नि, सत्ता चलाएको हो होइन? त्यो बेलाको दुई तिहाईको सरकार कसले चलाएको?
त्यसै कारणले त सुन्नु, त्यो ठिक छ त, एमाले नै चलायो।
एमालेको अध्यक्षले। तपाईँहरू सरकारमा हुँदा गल्ती भयो, आज देशको अवस्था यो बन्यो, हाम्रा कारणले भयो। हामी सत्ता
के के गल्ती भयो तपाईँले भन्नुहोस्, के के गल्ती भयो?
कतिजना मान्छे मार्नुभयो
कसले मार्यो?
सरकारले, तपाईँहरूको सरकारले।
कसले भयो? के त्यो सरकारले हामी ती भाइ बहिनीहरूलाई उरालेर संसद भवनमा त्यो तोडफोड गर, आगो लाऊ भनेर लिएर जाने चाहिँ को?
अनि गोली चलाउने को?
त्यसको प्रोटेक्ट गर्नका लागि, सुन्नुहोस् न, त्यसलाई रक्षा गर्नका लागि हतियार त पुलिसलाई दिएको छ।
प्रदर्शन गर्नै नपाउने आदेश कसले दियो?
आदेश त स्वत त्यो भत्काउन आएपछि, आगो लाउन आएपछि त स्वत उनले गोली हान्छ नि।
ए हान गोली भनेर आफै हान्न पाउँछ? टाउको टाउकोमा हान्छ कि तल हान्छ?
होइन, टाउको यस्तो छ, टाउको टाउकोमा मात्रै हानिया छैन नि, त्यसो मात्रै होइन नि, त्यसो गरिया छैन नि।
खुट्टामा हान्छ, छातीमा, टाउकोमा।
र संसद भवन जलाएको कुरा त्यसको मतलब ठिक हो भन्नु खोज्या हो तपाईँले?
अघिल्लो दिन संसद भवन जल्यो र सेकेन्ड दिन
कहिले जलो त? त्यो तोडफोड कसले गर्यो? त्यो तोडफोड गर्यो कसले?
तोडफोड गर्ने बित्तिकै गोली चलाइदिने।
होइन, अनि त्यसको रक्षा गर्नु पर्दैन?
मान्छेको ज्यानभन्दा ठुलो भवन हो, मान्छेको ज्यानभन्दा ठुलो भवन हो।
त्यसो भने ए त्यसो भए त्यसो म त्यो तपाईँले भनेको कुरा ठिकै होला, तर त्यसो भए यो पुलिस किन चाहियो? सुरक्षाकर्मी सिंहदरबारमा किन राख्नुहुन्छ?